हे कोइले हाँस्ने कोही कोइले हँसाउने, कोइले हाँस्ने कोही कोइले हँसाउने, ए कोइले नाच्ने कोही कोइले नचाउने, ए हाम्रो त हजुर बन्यो टिम नै पक्का, ए यसपालि तिजमा सबैको बिचमा, ए हामीले नै हो मचाउने धमाका, ए हामीले नै हो मचाउने धमाका। के गरौँ खै यो एउटा परानी, सारा सपना भइसके खरानी, हजार होलान् मलामी तर उनी चाहियो। नमस्कार, म लोक तथा दोहोरी गायक रामजी दैलेखी। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल। तपाईँले यो च्यानल हेरिसकेपछि लाइक, सेयर अनि सब्सक्राइब गर्न अवश्य पनि भुल्नुहुने छैन। धन्यवाद।
स्टार टिभी नेपालमा यहाँलाई हार्दिक नमस्कार। म छु विनोद। हरेक दिन तपाईँहरूको माझमा म विभिन्न इन्टरटेनमेन्ट कुराहरू र रोचमूलक जानकारीमूलक समाचार सम्प्रेषण गर्ने गर्दै थिएँ भने आज पनि म एकजना लोक तथा दोहोरी गायक रामजी दैलेखीलाई ल्याएर उपस्थित भएको छु। धेरै भूमिका नबाँधेर म यहाँलाई चाहिँ स्टार टिभी नेपालमा स्वागत गर्न चाहन्छु। स्टार टिभीमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदमै आराम।
अनि तपाईँ दैलेखबाट जाजरकोटमा आउनु भएको छ होइन?
हजुर हजुर।
अनि के को सिलसिलामा जाजरकोटमा आउनुभयो तपाईँ?
यो नेपालमा रहेका क्यान्सर पीडित लगायत अन्य रोगहरूबाट पीडित बालबालिका तथा नागरिकहरूलाई एउटा सहयोगार्थ बृहत सांस्कृतिक कार्यक्रमको यो अभियानसँगै पहिलो कार्यक्रमको चाहिँ नि एउटा सुरुवात जाजरकोटबाट अर्थात् भेरी नगरपालिकाभित्रबाट एउटा यो कार्यक्रमको सुरुवात, पहिलो सुरुवात चाहिँ यहाँबाट गरिँदैछ।
भनेपछि तपाईँको गायन क्षेत्र त त्यत्तिको छँदैछ लागत होइन?
हजुर
त्यसपछि तपाईँको फेरि सामाजिक अभियन्ता जस्तो भनेपछि तपाईँको बिल्कुलै तपाईँले सोचेको भन्दा पनि फरक तरिकाको एउटा यो कार्यक्रमलाई तपाईँले समेत मिलाएर तपाईँ जाजरकोटमा आउनु भएको छ।
हजुर। अब यसलाई भन्नुपर्दा मैले मेरो जुन फिल्ड छ अर्थात् मेरो जुन एउटा पेसा छ त्यो पेसाबाट बाहिरिएर गरेकै छैन। किनभनेपछि अब अहिले विभिन्न जस्तै तपाईँहरूले पनि मिडियाहरूदेखि लिएर हाम्रो देशको हरेक कुराहरू पनि बुझ्नुपर्छ, हामीले हेरेका छौँ, बुझेका छौँ। तपाईँको अहिले चाहिँ नि साङ्गीतिक क्रान्ति गर्न आवश्यकता छ।
एकदम
अब अझै भन्नुपर्दा हाम्रो देशको दुर्भाग्य होइन, हरेक यस्ता चाहिँ नि विकट पहाडी भेगहरूमा यस्ता चाहिँ नि बालबालिकाहरू अर्थात् यस्तो रोगबाट, अर्थात् भयानक रोगबाट, जस्तै अझै भन्नुपर्दा ब्लड क्यान्सर जस्तो अत्यन्तै डरलाग्दो रोगबाट पीडित हाम्रा नागरिकहरू धेरै ठाउँमा छरिएका छन्। मैले एउटा यो मेरो चाहिँ नि 4 वर्षको अन्तरालमा जुन यो गीत गाइरहँदा, वर्षेनी एउटा सिजनका गीतहरू सँगसँगै गाइरहँदा आज अलिकति फरक एउटा अभियान स्वरूप पनि अब गाउनै पर्छ भन्ने सोचले एउटा चाहिँ नि नयाँ अभियान यो मेरो आफ्नै कम्पनी आरजे म्युजिक प्रणालीबाट एउटा नयाँ अभियानको थालनी गरेको हो।
एकदम निकै नै धेरै सान्दर्भिक कुरा ल्याउनु भयो यहाँले। पक्कै पनि हाम्रो जाजरकोटको लागि एकदम खुसीको कुरा हो कि अथवा हाम्रो के भन्छ क्यान्सर भएका हाम्रो निरज शर्मा होइन, निरज शर्माको लागि एउटा गट भन्नुपर्छ।
हजुर,
एउटा एकदम बिल्कुलै नयाँ शैलीबाट, बिल्कुलै नयाँ प्रस्तुतिबाट सांस्कृतिक कार्यक्रम गरेर निरज शर्मा मात्रै नभएर नेपालका जस्तै क्यान्सर पीडित जस्तै पीडितहरूलाई सहयोगार्थक कार्यक्रम राख्ने भन्दा पनि सुरुवात नै तपाईँको जिल्ला जाजरकोटबाट चाहिँ यो सांस्कृतिक कार्यक्रम गरेर सुरुवात गर्ने आरजे मिडिया प्रणालीद्वारा अगाडि बढाउने एकदम प्रयत्न छ।
नेपाल यसलाई अगाडि बढाउँ।
उहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ मेरो तर्फबाट होइन।
धन्यवाद।
भनेपछि तपाईँ चाहिँ लोक तथा दोहोरी गायक, अनि तपाईँको यो फिल्डमा लागेको कति वर्ष भयो होला?
हजुर, मेरो अब यसलाई चाहिँ नि अब भन्ने हो भने त म अब जतिखेरबाट अलिकति बुझ्ने भएँ अर्थात् यी गीत सङ्गीतलाई अलिकति सुन्न सक्थेँ त्यो समयबाट नै म यी गीत सङ्गीतलाई गुनगुनाउँदै हेर्ने हो भने त अहिले म 27 वर्ष पुग्न लागिसकेँ भन्नाले समथिङ मेरो चाहिँ नि यो गीत सङ्गीतको त्यो जुन दिनदेखि मैले चिने अर्थात् यो गाउनुपर्छ मेरो जीवनको चाहिँ नि एउटा बाटो भन्ने बुझ्ने तरिकाले त हेर्ने हो भने तपाईँको 25 वर्ष भइसक्यो। हाल यसलाई पेसागत रूपमा गाउँदै गरेको अर्थात् अब यसलाई चाहिँ नि पेसागत रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ नि तयारी गर्दै गरेको चाहिँ अहिले 4 वर्ष भयो।
एकदम धेरै धेरै धन्यवाद छ यहाँलाई। विशेष गरी आज चाहिँ तपाईँलाई स्टार टिभी नेपाल मार्फत तपाईँलाई देखाउने मौका पाउँदाखेरि म आफूले आफूलाई नै प्राउड फिल गर्छु होइन।
म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अत्यन्तै प्यारो मित्र पनि हुनुहुन्छ विनोदजी, अब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टार टिभी परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब मलाई यसरी बोल्ने मौका दिनुभयो। अर्थात् यो कार्यक्रमको एउटा चाहिँ नि यो अभियानसँगै एक खालको चाहिँ नि सुरुवातमा तपाईँले चाहिँ नि यसरी बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि धेरै राम्रो अविस्मरणीय काम छ यहाँको। यहाँको यो कामलाई चाहिँ हाम्रो जाजरकोट जिल्लावासी मात्रै नभएर समग्र नेपालका यो 3 करोड जनताहरूले चाहिँ तपाईँको चाहिँ कार्यक्रमलाई चाहिँ सम्मान गर्नेछन् म यताबाट भन्न चाहन्छु। यति बेला चाहिँ हाम्रो यो जुन प्रोग्राम छ, जुन कार्यक्रम छ, यसलाई चाहिँ ढिला नगरेर हामी चाहिँ साङ्गीतिक पाटो खोल्न चाहन्छौँ। यति बेला हाम्रो चाहिँ यति बेला हामीसँग हुनुहुन्छ रामजी दैलेखी। उहाँ निकै नै मिठो गीत गाउनुहुन्छ। उहाँको दर्जनौँ गीत बजारमा आइसकेका छन् यति बेला। भने धेरै भूमिका नबाँधेर हामी छोटा गीतहरू उहाँका आफ्नै रचना, आफ्नै सङ्गीत, आफ्नै आवाजमा भएका गीतहरू सुन्न चाहन्छौँ यति बेला।
म यतिखेर अब पछिल्लो क्रममा चाहिँ अब यो बजारमा रिलिज भइरहेको छ होइन, यो तिजकै विषयलाई लिएर अब जो कि मैले चाहिँ नि जाजरकोट जिल्लालाई पनि समेटेर गएको छु होइन, त्यही भाका गुनगुनाइदिन्छु यतिखेर हाम्रो जाजरकोट जिल्लावासीको लागि भनौँ होइन।
हजुर,
हे कोइले हाँस्ने कोही कोइले हाँसाउने, कोइले हाँस्ने कोही कोइले हाँसाउने, ए कोइले नाच्ने कोही कोइले नचाउने, ए हाम्रो त हजुर बन्यो टिम नै पक्का, ए यसपालि तिजमा सबैको बिचमा, ए हामीले नै हो मचाउने धमाका, ए हामीले नै हो मचाउने धमाका।
पक्कै पनि यति मिठो आवाजमा, यति राम्रो शब्द, यति राम्रो सङ्गीतमा गीत यहाँले गुनगुनाइसक्नुभयो। तपाईँको आफ्नै आवाज छ, पक्कै पनि दर्शकलाई थाहा भइसकेको छ। यो गीत सङ्गीत रचना प्लस यो सब थोक कसरी संयोग मिल्यो यसरी?
अब जिन्दगी हामी चाहिँ नि विभिन्न क्षेत्रमा चाहिँ नि अब मानव भएर जन्मिसकेपछि जिन्दगीलाई चाहिँ नि एउटा न एउटा बाटोमा हालेकै हुन्छौँ, अर्थात् त्यो बाटोबाट अँगालेकै हुन्छौँ। मलाई पनि एक खालको चाहिँ नि यो गीत सङ्गीतलाई मेरो जिन्दगीको एउटा सुरुदेखि नै चाहिँ नि अब मेलापाता जाँदा, त्यस्तै अब गोठाला जाँदा, गाई चराउँदा पनि गीतहरू गुनगुनाइराख्ने, पछि गएर अब स्कुलहरूमा पनि यस्तै अब प्रतियोगितात्मक कार्यक्रममा चाहिँ भाग लिने, अर्थात् गीत सङ्गीतबाट त्यस्तो खालको अलिकति हामीलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ नि अब जस्तै स्कुलदेखि लिएर घर परिवारदेखि लिएर चाहिँ नि तिम्रो गीत सङ्गीतमा राम्रो छ भनेर सबैले प्रोत्साहन दिनुहुन्थ्यो। त्यो भन्नुपर्दा अब पहिलो मेरो चाहिँ नि गीत सङ्गीतलाई चाहिँ नि अगाडि बढाउनु निमित्त पहिलो भूमिका भनेको मेरो घर परिवार नै हो।
घर परिवारको राम्रो सहयोग छ यहाँलाई।
सपोर्ट, एकदम सपोर्ट मेरो घर परिवार।
अनि यहाँको चाहिँ साङ्गीतिक यात्रा चाहिँ राम्रो छ। अनि यहाँको चाहिँ एल्बम कति निक्लियो होला यति बेला?
मेरो अब अहिले बजारमा चाहिँ नि मैले आफैले स्वर दिएको गीतहरू समथिङ 27वटा भइसक्यो होइन। अब मैले शब्द सङ्गीत गरेका गीतहरू चाहिँ सहित मेरो अब समथिङ अहिले 43-44वटा समथिङ पुग्यो होला।
के छ ठ्याक्कै आफूलाई सबै कुरा याद छ कुन कुन गीत गायौँ भनेर?
सबै समथिङ मैले आफूले गाएको गीतहरू लगभग लगभग याद छ होला। अब एक दुई वर्ष 3 वर्ष अगाडिको त नहुन सक्छ होइन, तर जे अब यो जुन यो सालमा अब गाएको चाहिँ ध्यान छ।
मानौँ न तपाईँको यो गीत गाउने क्रममा तपाईँले 45-46वटा गीत निकालिसक्नुभयो होइन। त्यस 45-46वटा गीतमध्ये पनि तपाईँलाई आफूले भित्रैदेखि मन पराएको गीत के हुन्छ नि त्यो?
मेरो अब सुरुमै मैले चाहिँ नि पहिलो एल्बम भन्नुपर्दा मेरो माया लाएसी होइन, त्यो गीत चाहिँ नि वास्तविक जीवनकै अब त्यतिखेरको चाहिँ रेन्जमा अब एउटा युवा हामी चाहिँ नि अब एउटा स्कुल पढ्दै गरेको क्रमको जुन थियो त्यो सँगसँगै अब कुनै कुराहरू चाहिँ आफ्नो जीवनमा पनि मेल खाने खालका छन् होइन। त्यो भएको कारणले मलाई पहिलो जीवनकै चाहिँ नि रामजी दैलेखी भनेर मलाई जस अब मध्यपश्चिमका केही जिल्लाहरूमा चिनाउन सफल त्यो भएको म सम्झिन्छु अहिले पनि होइन। मैले त्यसलाई गुनगुनाउँछु पनि थोरै।
हे उसको भनी दाउमाथि दाउ लायो, मेरो भनी मुटुमै घाउ लायो, माया लाएसी माया लाएसी बल्ल आँखा खुल्यो नि साथी हो धोका पाएसी।
एकदम पुरै भावपूर्ण, एकदम पुरा भावुक गीत छ यहाँको, पुरा धोका पाएर भन्ने गीत छ होइन। पक्कै पनि दर्शकहरूलाई थाहा नै छ, उहाँको पहिलो एल्बम भन्नुपर्छ होइन।
मेरो यो 2072 साल पौष 10 गते मैले चाहिँ नि अडियो फाइनल गरेको थिएँ बजारमा। जस अब मेरो जीवनकै अब पहिलो एउटा चाहिँ नि खुसीको रूपमा पनि चाहिँ नि उ भएको थियो होइन, जस ठिकै थियो।
दर्शक पनि यति बेला हेर्दै हुनुहुन्छ तपाईँ स्टार टिभी नेपाल, मैले हाइलाइटमा भनिसकेको छु भने पक्कै पनि हामी चाहिँ जाजरकोटमा छौँ। अहिले जाजरकोटको एक सिद्ध पाइला होटलमा छौँ। विशेष गरी यो समय ठ्याक्कै उहाँको पनि नमिलेर मेरो पनि नमिलेर होला, अलिकति बेलुका बेलुका टाइप भइरहेको छ यति बेला होइन। त्यति क्यामेरामा पनि साथ दिइरहेको छैन। क्यामेरामा चाहिँ हाम्रो एकजना मेरो साथी हुनुहुन्छ चन्द्र बुढा, उहाँ चाहिँ डोल्पाबाट हुनुहुन्छ। त्यति राम्रो चाहिँ नहोला, त्यही पनि हामी चाहिँ यो कार्यक्रमलाई चाहिँ समग्र रूपमा एकदम राम्रो बनाउने प्रयासमा छौँ यति बेला। हाम्रो कुरा धेरै छ, धेरै गर्नु छ। रामजी दैलेखीसँग हामीले गर्नुपर्ने कुराहरू धेरै छ। उहाँले एउटा दैलेखको मान्छे भएर, कर्णाली प्रदेश त प्रदेशै पऱ्यो, त्यही पनि दैलेखको मान्छे भएर एउटा जाजरकोटमा आएर यति स्मरणीय काम गर्नलाई उहाँ बाध्य भएर उहाँ चाहिँ आफूलाई लागेर आफै खटेर यतिसम्म काम गर्नुभएको छ। त्यो हाम्रो जाजरकोटवासीको लागि एकदम खुसीको कुरा हो। भन्दै म अरू प्रश्न जोड्न चाहन्छु यहाँलाई।
धन्यवाद।
अहिले हामी चाहिँ कता छौँ, अहिले कुन कता बस्दैछौँ, घरतिर दैलेखतिर छौँ या त बाहिर?
अहिले हाल म चाहिँ काठमाडौँमा छ, मेरो बानेश्वरमा छ बसाइ। मेरो चाहिँ आफ्नै आरजे म्युजिक प्रणाली, मैले एसआर इन्टरटेनमेन्ट मिडिया प्रणाली पनि हेर्छु।
तपाईँको आफ्नै आरजे आफ्नै हो?
आरजे मेरो आफ्नै हो।
कसरी यस्तो प्रणाली नै दर्ता गरेर अगाडि बढ्ने टाइपको यो कस्तो प्रेरणा मिल्यो यहाँलाई?
अब तपाईँको के छ भन्नुहुन्छ भने अहिले अब पछिल्लो क्रममा हामीले विभिन्न अनलाइन मिडियादेखि लिएर होइन, अब विभिन्न जस्तै अब हामीले कुनै पनि कार्यक्रमहरूदेखि लिएर हरेक कुराहरू छ। अब आफ्नै युट्युब च्यानलहरू जहीँसम्मको अब कलाकारहरू जहाँसम्म लाग्छ, अब अहिले पछिल्लो क्रमको एउटा उनै भइसकेको छ, कलाकारले एउटा बाँच्ने र कलाकारको एउटा अगाडि बढ्ने माध्यम नै बनिसकेको छ। यस्तो खालको म्युजिक प्रणाली आफ्नै युट्युब च्यानल होइन, सँगै त्यस्तो खालको भएको छ। अब समय र परिस्थितिसँगै अब सबै कुरालाई हेर्दै जानुपर्छ भन्ने हो, समयसँग हामीले पनि हिँड्न सिक्नुपर्छ भन्ने लाग्यो। अब त्यो भएको कारणले गर्दाखेरि अब एउटा चाहिँ नि कम्पनीद्वारा अब कुनै पनि काम गर्दाखेरि एउटा खालको चाहिँ नि अथोरिटी प्राप्त भएको त्यो भइगयो भनेछिमा त्यसरी बढ्न पनि सकिने र त्यो कामको लागि चाहिँ नि एउटा जुन अभियान अर्थात् जुन खालको एउटा चाहिँ नि सोच बनाउँछ त्यहाँसम्म पुग्नुको लागि एउटा चाहिँ नि त्यो हुन्छ नि के भन्छ त्यसलाई, एउटा जस मूल्य एउटा जस्तै अब शरीरको एउटा भाग टाउको जस्तै भन्ने, जस अब जड जस्तै बनेर त्यो खालको एउटा चाहिँ नि तयारी गर्नुपर्ने भावनाले पनि अब कम्पनी दर्ता गर्नुपर्ने हो।
पक्कै पनि साङ्गीतिक क्षेत्रमा लागिसकेपछि यहाँको चाहिँ लगाव धेरै छ। यति बेला तपाईँ चाहिँ बिल्कुलै नयाँ उसमा वेशभूषामा हुनुहुन्छ, नयाँ परिवेशमा हुनुहुन्छ, जाजरकोट जिल्लामा आउनु भएको छ। पक्कै पनि यो के भन्छ तिजको अवसर पारेर आरजे म्युजिक प्रणालीद्वारा सञ्चालित हाम्रो निरज शर्मा भाइको, क्यान्सर पीडित निरज शर्मा भाइको आर्थिक सहयोगको लागि आउनु भएको छ।
हजुर
तीज आउनलाई हामीसँग एक हप्ताभन्दा बेसी नै छ होइन, एक हप्ताभन्दा बेसी नै छ।
हजुर।
तपाईँ पूर्व तयारीमा आउनु भएको छ। अहिलेसम्म तपाईँले के के काम गर्नुभयो जिल्लामा आएर?
अब जिल्लामै एउटा खालको जानकारीसँगै मैले अब सामान्यतया हाम्रो नगर प्रमुखज्यूसँग त्यो काठमाडौँमा एक खालको बसाइसँगै उहाँसँग एउटा जानकारी पनि छोडेको थिएँ। जिल्लामा तपाईँको मेरो एउटा अभियान छ, हाम्रो टिम छ, टिमको अभियानसँगै मैले भनेर उहाँलाई चाहिँ एउटा जानकारी छोडेको थिएँ। उहाँले पनि यो कुरालाई चाहिँ नि पोजिटिभ लिनुभयो। अनि म जिल्लामा आइराख्दा अहिलेसम्म अब रेडियोहरूमा विज्ञापनका कुराहरूलाई चाहिँ नि हामीले अगाडि बढायौँ र यहाँसँग अब जिल्लाका अलिकति अग्रज नेतृत्व निर्वाह गर्नुभएका हाम्रो प्रतिनिधिज्यूहरूसँग एक खालको सहकार्य पनि अगाडि बढाइसकियो। अब कार्यक्रमको लगभग लगभग हामीले चाहिँ नि मितिसम्म तय गरेर अब सम्पूर्ण मिडियाहरूलाई जानकारी गराइसक्नेसम्म अब एउटा चाहिँ नि तयारीमा छौँ अब भनौँ।
तपाईँको कार्यक्रमको मिति तयारी गरिसक्नुभयो, हरेक तपाईँको तयारी पूर्व तयारी भइसक्यो।
यो स्टार टिभी नेपाल मार्फत तपाईँले चाहिँ अबको आउने यो कार्यक्रमको बारेमा प्लस कलाकारहरू आउने बारेमा विस्तृत रूपमा तपाईँले भनिदिएपछि झन् अब आउने दर्शकहरूलाई पनि छर्लङ्ग हुँदा राम्रो के है।
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने सम्पूर्ण जाजरकोटवासी अर्थात् जाजरकोट जिल्लावासी सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सदाबारको तीज गीत गाउँछौँ, सदाबार हामी रमेका हुन्छौँ, रमाएका हुन्छौँ होइन। सदा जस्तै अब यो मैले विशेष गरी हिन्दू धर्मावलम्बी हाम्रो अहिले हरितालिका तीज हाम्रो दिदीबहिनीहरूको यो अवसर छन् जुन छ तीजको अवसरमा यहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि सदा जस्तै तीज मनाउने क्रममा छौँ हामी, रमाउनु पनि रमाउँछौँ, तर कसैको जिन्दगी चाहिँ बनाउनको लागि चाहिँ यसपालिको तीज अलिक फरक ढङ्गले मनाउँ भनेर मैले यो दिदीबहिनीहरूलाई सन्देश छोड्न चाहन्छु। भनेपछि अर्को कुरा जाजरकोटवासी लगायत अन्य हाम्रो देशवासी जति पनि हुनुहुन्छ यस्ता खालका पीडित बालबालिका तथा नागरिकहरूलाई बचाउनुको निमित्त तपाईँ हामीले चाहिँ नि एक खालको मैले मात्रै आरजे म्युजिक प्रणालीले मात्रै एउटा यो कार्यक्रम गरेर अर्थात् आरजे म्युजिक प्रणालीबाट मात्रै यस्तो खालको चाहिँ नि कार्यक्रम हुन्छ भनेर नभनिकन सम्पूर्ण चाहिँ नि देशवासी अर्थात् जिल्लावासीले चाहिँ नि यो कार्यक्रमलाई आत्मसात गरेर यसको अभियान स्वरूप कसैको जीवन बचाउने गरी एक खालको हातेमालो गरिदिनुपर्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद छ यहाँलाई। तपाईँको चाहिँ यो जाजरकोट जिल्लामा गएर क्यान्सर पीडित भाइ निरज शर्माको लागि सहयोगार्थ आर्थिक सहयोग जुटाउनु र हामीले सांस्कृतिक कार्यक्रम गर्नु र आरजे म्युजिक प्रणालीबाट प्रस्तुत हुनु जस्ता एकदम अविस्मरणीय क्षणका कुराहरू चाहिँ यो परिकल्पना गर्ने महान व्यक्ति या त त्यो सुचारू गर्ने मान्छे चाहिँ यहाँ छ या त तपाईँ आफै हो?
अब एउटा कुरा के छ भनेपछि हरेक मान्छेहरूले चाहिँ नि सपना देख्ने अधिकार हुन्छ होइन। मानव भएर जन्मिसकेपछि केही न केही एउटा चाहिँ नि यो समाजमा केही न केही एउटा राम्रो छाप छोडेर जानुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। जहाँसम्म लाग्छ मैलेसम्म मेरो जत्तिकै सोच गरेर सोचिदिने सम्पूर्ण चाहिँ नि नेपाली दाजुभाइहरूले सोच्नुपर्छ। किन भनेपछि अब एउटा सपना हो, आरजे म्युजिक प्रणालीलाई मैले हेरिरहँदा अर्थात् यो म्युजिक प्रणाली चाहिँ नि दर्ता गरेर मैले काँधमा लिएर एक खालको अभियानलाई मैले अगाडि बढाउँछु भनेर भनिरहँदा यो मैले एउटा देखेको सपना हो। सपना देखेपछि एकजना भाइ जुन हस्पिटलको शैय्यामा एउटा मृत्युसँग लडिराख्नु भएको छ, त्यहाँको लागि चाहिँ नि त्यो भाइलाई देखेर मेरो मुटुभित्र यस्तो खालको एउटा चाहिँ नि ऊ जाग्यो, एउटा दया जाग्यो कि म एउटा नेपाली भएर सायद मसँग पैसा चाहिँ नि अथाह सम्पत्ति मसँग चाहिँ धन भएको भए मैले त्यो भाइलाई व्यक्तिगत रूपमा पनि त्यति सहयोग गर्थेँ होला। तर अब मसँग त्यो सम्पत्ति छैन, मसँग त एउटा सहयोग गर्ने भावना छ, एउटा सोच छ, विचार छ, तर त्यो नभएको कारणले गर्दा चाहिँ नि मैले यो खालको अभियान स्वरूप यस्तो खालको चाहिँ नि एउटा तयारी गर्नुपर्छ भनेर परिकल्पना गरेको थिएँ। परिकल्पना गरेसँगै एउटा जाजरकोटमा हाम्रो अत्यन्तै अग्रज व्यक्तित्वहरूले चाहिँ नि यसलाई चाहिँ आत्मसात गरेर अगाडि लिइदिनु भएको छ। जो जसले पनि अर्थात् यो हाम्रो टेलिभिजन हेरिदिनु हुनेछ अर्थात् यो युट्युब च्यानल मार्फत जुन जो जसले जाजरकोटीवासी जसले हेरिदिनुहुन्छ यसलाई चाहिँ नि जाजरकोटमा जाजर जिल्लाको मात्रै नभइकन बाहिरको जतिले पनि हेर्नुहुन्छ, यदि तपाईँहरूलाई पनि तपाईँको भाइ, तपाईँको दाइ, तपाईँकै आफ्नो छोरा भनेर सम्झे जस्तै गरेर गर्नुहुन्छ भने चाहिँ पक्कै पनि त्यो भाइलाई आत्मसात गरेर केही सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
धन्यवाद, भाइको सहयोगको लागि तपाईँले चाहिँ धेरै प्रयास गर्नुभएको छ। पक्कै पनि म पनि स्टार टिभी नेपालबाट भन्न चाहन्छु हाम्रो निरज शर्मा भाइलाई चाहिँ छिट्टै स्वास्थ्य निको होस्, स्वास्थ्य लाभको कामना, सहयोगार्थ सहयोग राम्रो उठोस् भनेर म यताबाट कामना गर्न चाहन्छु। यति बेला दर्शकहरूको लागि पनि तपाईँ रामजी दैलेखी गायक भनेपछि पक्कै पनि गायकले त गीत गाउनुपर्छ अन्तर्वार्तामा भन्ने त्यस्तो खालको छाप बसेको हुन्छ। पक्कै पनि गीत अब कस्तो छ के छ भन्ने कुरा त अगाडि हाइलाइटमा देखिसक्नु भएको छ यहाँहरूले होइन। अब हाम्रो गीत अब क्रमशः गीत दर्शकहरूलाई।
पक्कै पनि फेरि पनि अब साङ्गीतिक कुराहरूलाई जोड्नुभयो यहाँले, मैले चाहिँ यसलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले मैले पछिल्लो क्रममा चाहिँ एउटा अब यो बजारमा आउने तयारी गरेको। हे रहेछौ तिमी दोहोरी गाउने, त्यही दोहोरी सुन्नलाई म आउने, बरु नहोस् घरमा खाने घाँस, यदि तिमीले भनेको मान्ने भए बसौँला नि जाजरकोटमै बास। यो अब पछिल्लो क्रममा अलि बजारमा आउने तयारीमा छ। विशेष गरी अब जिल्लालाई पनि अब विभिन्न जिल्लाहरूलाई समेटेर बनाइएको छ। अब मैले चाहिँ अब यो पहिलो टुक्कामा जाजरकोटलाई समेटेको छु, त्यही भएर पनि अब जस यो भर्खरै बजारमा आउने तयारी छ।
पक्कै पनि एकदम मिठो छ गीत, एकदम भावपूर्ण छ गीत, त्यत्तिकै पनि हाम्रो कर्णाली प्रदेशको चिनो छ। के छ हाम्रो लोकदोरी गायक मात्रै हामी गुनगुनाउँछौँ या त अन्य गीत पनि हामीले गाउने गरेका छौँ?
मैले चाहिँ अब पछिल्लो कुरोमा एक दुईवटा गीतहरू मैले चाहिँ नि आधुनिक गीतहरू पनि गुनगुनाएको छु। जुन एउटा चाहिँ नि के अरे समाजले राम्रो बन्ने भन्ने हाम्रो विष्णु नेपाली मेरो साथीले गाउनुभएको छ, उहाँको लागि एउटा गीत गरिदिएको थिएँ, मैले शब्द सङ्गीत गरिदिएको, उहाँले गुनगुनाउनु भएको छ। त्यसै गरी मैले आधुनिकमा पनि एउटा गीत मैले दुईवटा गीत मैले गाएको छु। म एउटा आधुनिक पनि गुनगुनाइदिन्छु। ला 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 ला, तिमी छौ र छेउ र पो हो म तिम्रो नजिक आउने, तिमी छौ र छेउ र पो हो म तिम्रो नजिक आउने, छ कि छैन त्यो मनमा माया प्रीति लगाउने, तिमी छौ र छेउ र पो म तिम्रो नजिक आउने। यसलाई मलाई गीत चाहिँ मैले आफैले शब्द सङ्गीत आफैले गरेको छु। यसमा चाहिँ नि यसै कार्यक्रममा आउँदै हुनुहुन्छ हाम्रो दिपक डोटेल, जुन नायक पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, अहिले उहाँ जापानमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। मैले चाहिँ यो गीतमा उहाँले अभिनय गर्नुभएको छ, मैले आफू शब्द सङ्गीत गरेको छु, स्वर पनि मेरै छ।
तपाईँ चाहिँ जाजरकोटमा आउनु भएको छ एउटा अभियन्ताको रूपमा होइन, भाइलाई बचाउनको लागि।
हजुर, एकदमै।
कतिपय मिडियामा चाहिँ तपाईँको चाहिँ पैसा उठाउने, के भन्छ 50% दिने लिने टाइपको त्यो सम्झौता गरे तापनि त्यो पैसा बढी पैसा आफूले लग्ने र प्लस त्यसलाई सहयोग गरे बापत थोरै पैसा दिएर चाहिँ धेरै उ गर्ने चाहिँ छ। तपाईँ पनि आउनु भएको जिल्लामा तपाईँले चाहिँ के छ विचार तपाईँको?
म त के भन्न चाहन्छु भने त्यस्तो गरेर कसै पनि कुनै पनि अब पीडित बालबालिका तथा त्यस्तो खालको चाहिँ नि रोगी जो कि आफ्नो आँखाले हेरी नसक्दो एकदम दर्दनाक पीडामा चाहिँ नि छटपटिरहेको जुन हस्पिटलमा हुनुहुन्छ, त्यस्तो बच्चालाई चाहिँ नि त्यस्तो रोगसँग पीडित एउटा बालबालिकाको जुन चाहिँ नि भित्र आत्मादेखि नै अहिले चाहिँ नि मृत्युसँग एक खालको सङ्घर्ष गरि नसक्ने एउटा परिस्थितिको चाहिँ नि त्यस्तो खालको चाहिँ नि क्षणको जुन मौकाको फाइदा उठाएर जुन पनि जति पनि हाम्रो देशमा चाहिँ नि त्यस्ता खालका चाहिँ नि म्युजिक प्रणालीहरू, त्यस्ता खालका चाहिँ नि मिडियाहरू, त्यस्ता खालका चाहिँ नि सम्पूर्ण व्यक्तित्वहरूदेखि लिएर सम्पूर्णले चाहिँ नि त्यस्तो खालको काम गर्नु त त्यो सरासर पाप हो। त्यो एकदमै त्यस्तो खालको पाप र त्यस्तो खालको जघन्य अपराध चाहिँ कसैले गर्नु हुँदैन मेरो तर्फबाट म यो भन्न चाहन्छु। किनभने हामीले चाहिँ नि यो कार्यक्रमबाट हुने मुनाफा अर्थात् हामीले यो कार्यक्रमबाट जुन आर्थिक सङ्कलन गर्छौँ त्यसको 65% त्यो बच्चालाई चाहिँ नि सहयोग गर्ने, अर्थात् त्यो भाइलाई हामीले यो उपचारको निमित्त सहयोग गर्ने भनेका छौँ। त्यसमध्येमा 35% कम्पनीले छुट्याइएको छ। त्यो कम्पनीलाई छुट्याउनुको कारण के छ भनेपछि हामी यस कार्यक्रममा चाहिँ नि जुन एउटा राष्ट्रिय लेभलका कलाकारहरूलाई बोलाउँछौँ, अर्थात् विभिन्न चाहिँ नि यो कार्यक्रम गरिरहँदा हामी सँगै हाम्रो चाहिँ नि भाइ बहिनीहरूलाई खटाउनु पर्ने अन्य कुरा जस्तै प्राविधिक कुराहरूलाई चाहिँ नि उहाँहरूलाई व्यवस्थापन गर्नुपर्नेदेखि लिएर हामीले त्यो 35% त्यसमा खर्च गर्छौँ। अझै भन्नुहोस्, त्यसबाट कुनै पनि चाहिँ नि कम्पनीले फाइदा लिएका कुरा छँदै छैन। नितान्त रूपले त्यो भाइको चाहिँ नि जीवन एउटा बचाउने अभियान स्वरूप एकदमै भित्र मनैदेखि नै म पनि एउटा मेरो मन रोइरहेछ त्यो भाइलाई बचाउनुपर्छ भन्ने अभियानसँगै जाजरकोटी मेरो आफ्नो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णको अगाडि चाहिँ नि हात जोडेर नमन पनि गरेको छु। सकेसम्म यो नितान्त भावले चाहिँ नि भाइलाई बचाउने अभियान हो। यसमा चाहिँ नि हजुरहरू कुनै कसैले पनि यसलाई चाहिँ नि तलमाथि शङ्काको रूपमा नहेरिदिनु होला भनेर भन्न चाहन्छु।
पक्कै पनि यो अभियन्ताको रूपमा जाजरकोटमा आउनु भएको छ, अनि स्मरणीय कुरा छ यहाँ। तपाईँलाई चाहिँ जाजरकोटमा आइपुग्दाखेरि, छोटो समयमा जाजरकोटमा आइपुग्दाखेरि तपाईँले चाहिँ यो स्थानीय तहबाट पाउने सहयोग प्लस यहाँको जाजरकोटीवासीबाट पाउने सहयोग र के कतिको सपोर्ट पाउनु भएको छ यो समयमा तपाईँले?
अब म यो कार्यक्रमको लागि अर्थात् यो अभियानको लागि यहाँ आइराख्दा होइन, अब म आएको पनि धेरै दिन भएको छैन, समथिङ आज 4-5 दिनको यो चाहिँ पिरियड छ। अब म गाउँपालिकाहरूमा चाहिँ पुग्न भ्याएको छैन, सम्बन्धित अब निकायहरूसँग स्थानीय तह अलि वडासम्म पुग्न भ्याएको पनि छैन। हामी यो कार्यक्रमको सेरोफेरो लिएर सम्बन्धित अलि स्थानीय निकायका अलि अग्रज व्यक्तित्वहरूसँग एक खालको चाहिँ नि समीक्षा छलफल पनि भएको छ। कार्यक्रमको एउटा मिति तोक्नेलाई लिएर चाहिँ नि हामीले स्थान तोक्नेलाई लिएर हामी सामान्यतया टेलिभिजनमा गरिने चाहिँ नि विज्ञापनहरूलाई लिएर अलिकति अल्झिरहेकै कारणले गर्दा हामी सम्बन्धित निकायसँग जस्तै अब स्थानीय तहका वडा कार्यालय, गाउँपालिकासँग अब सम्बन्धित त्यो हाम्रो जुन भाइ चाहिँ नि पीडित हुनुहुन्छ त्यो भाइको चाहिँ नि हामी त्यो गाउँपालिका समक्ष पनि हामी जानेछौँ भने सम्पूर्णसँग चाहिँ नि अहिलेसम्म मलाई यो जुन अलिकति मानौँ एउटा चाहिँ नि अब सदरमुकाम भनौँ न, तपाईँको अलिकति अग्रज सम्बन्धित निकायहरूले पनि जुन एउटा खालको चाहिँ नि मलाई चाहिँ नि एउटा सपोर्ट सहयोगको जुन देखाउनु भएको छ, एकदमै खुसी छु म। हाम्रो चाहिँ नि सिडिओदेखि लिएर हाम्रो मेयर साहब, उपमेयरदेखि लिएर सम्पूर्णले जुन खालको एउटा पोजिटिभ यो कार्यक्रमलाई पोजिटिभ ढङ्गले हेरिदिनु भएको छ। यहाँहरू हाम्रो उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, त्यसै गरी हाम्रो के अरे रेडियो खलङ्गा, रेडियो जाजरकोट, त्यसै गरी हाम्रो रेडियो हाम्रो पाइला। के गरम खै यो एउटा परानी सारा सपना भइसके खरानी, हजार होलान् मलामी तर उनी चाहियो। नमस्कार, म लोक तथा दोहोरी गायक रामजी दैलेखी। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल। तपाईँले यो च्यानल हेरिसकेपछि लाइक, सेयर अनि सब्सक्राइब गर्न अवश्य पनि भुल्नुहुने छैन।